केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये बालबालिका 18 वर्षभन्दा कम उमेरका 18,69,583 अर्थात् 33.8% रहेको जनाएको छ। जसमध्ये 18 वर्षभन्दा मुनिका बालक 51.8% र बालिका 48.2% रहेको विभागले जनाएको छ। नेपालमा 31,512 जना बालबालिका परिवार मूली भएको पनि केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनु भएको छ। 10 वर्षको अवधिमा बालक 5 लाख घटेको र बालिका 7 लाखले घटेको पनि उहाँले बताउनुभयो। नेपालमा 1.2% बालबालिका अपाङ्गता भएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै 74% बालबालिकाको जन्म दर्ता भएको र 15.7% बालबालिका श्रम गर्ने गरेको उहाँले बताउनुभयो। 25.9% बालबालिका सुविधा सम्पन्न घरमा बसोबास गर्ने गरेको उहाँको भनाइ छ।
स्थानीय स्तरसम्म हामीले चाहिँ यसलाई जमर्को गरेका छौँ। सम्भव भएसम्मका तालिकाहरू निकालेर स्थानीय तहसम्मको निकाल्ने र यसलाई चाहिँ सार्वजनिक गर्दै जाने भन्ने हिसाबले र यसको विस्तृत विवरण अझै विश्लेषणात्मक प्रतिवेदन चाहिँ अझै आउने बाँकी नै रहन्छ। अझ पनि हामीले तथ्याङ्क प्रतिवेदन भनेका छौँ। यो तथ्याङ्क प्रतिवेदनको पुरै सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले 0 देखि 17 वर्षका बालबालिका अथवा 18 वर्षभन्दा मुनिका बालबालिकालाई हामीले चाहिँ बालबालिका भनेका छौँ र तिनीहरूको।
त्यस्तै केन्द्रीय तथ्याङ्क विभागका प्रमुख तथ्याङ्क अधिकारी गोकर्णमणि दुवाडीले बालबालिकाको संरचनात्मक अवस्था, शैक्षिक, स्वास्थ्य, पारिवारिक, अपाङ्गता र सम्पत्तिको स्वामित्वको अवस्थाको बारेमा केन्द्रित रहेको बालबालिका सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिएको बताउनु भएको छ। 53.1% बालबालिकाको परिवारले काठ दाउराको प्रयोग गर्ने गरेको उहाँले बताउनु भएको छ। 10 वर्षको अवधिमा समग्र जनसङ्ख्याको 10.1%ले थप हुँदा बालबालिकाको संख्या 10.9%ले घट्न गएको उहाँले बताउनु भएको छ। जसमध्ये बालकको तुलनामा बालिकाको संख्या करिब 4% बिन्दु बढीले घटेको पनि उहाँले बताउनुभयो।
जनगणनामा प्राप्त गरेका विवरणका आधारमा खण्डीकृत तथ्याङ्कहरू हामीले तयार गर्दै विभिन्न प्रतिवेदनका रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ, गरिआएका पनि छौँ र आगामी दिनमा पनि गर्ने नै छौँ। मूलत आज सार्वजनिकरण भएको जुन बालबालिका सम्बन्धी प्रतिवेदन छ, साथीहरूले भनि नै सक्नुभयो, यो राष्ट्रिय रूपमा, प्रादेशिक रूपमा र जिल्लागत रूपमा सम्म हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ र प्रतिवेदनकै अभिन्न अङ्गको रूपमा अनुसूची मार्फत पालिकागत रूपमा पनि तथ्याङ्कहरू हामीले प्रस्तुत गरेका छौँ।
नेपालमा 10 देखि 17 वर्षसम्मका कुल बालबालिका मध्ये 1.6%को विवाह भएको प्रतिवेदनमा उल्लेख छ। विवाहित बालिका बढी 2.6% कर्णाली र सबैभन्दा कम 1.1% बागमती प्रदेशमा रहेको पनि विभागले जनाएको छ। नेपालमा बाल विवाह विद्यमानता दर 14.1% रहेको छ। नेपालमा 5 वर्ष र सोभन्दा माथिको कुल जनसङ्ख्या मध्ये 94.1% साक्षर रहेको देखिन्छ। नेपालमा अझै पनि 5.4% बालबालिका अहिलेसम्म विद्यालय नै नगएको र बीचैमा पढ्न छोड्ने विद्यार्थीको संख्या 5.3% रहेको विभागले जनाएको छ। यी बालबालिकालाई विद्यालयसम्म पुर्याउनका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकार चुकेको देखिन्छ। तिनै तहका सरकारले आवश्यक समन्वयन गरी बालबालिकालाई विद्यालयसम्म पुर्याउने वातावरण मिलाउन जरुरी देखिन्छ। जनता समाचारका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।